अशोक त अब हिरो भइसक्यो त।
आज म एकदमै खुसी छु, किनभने म हल्का नर्भस पनि भइरहेको छु। कति बेला मेरो आँसु झर्छ मलाई थाहा पनि छैन, किनभने म एकदमै नर्भस भइरहेको छु। आज मलाई फर्स्ट टाइम अर्कै फिल लागिरहेको छ, किनभने म एउटा बाटोमा गीत गाउने बालक आज दाईको कारणले यत्रो ठुलो पर्दामा देखिन पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनुहुन्छ सबैजनाले। अब ड्याडीको कुरा गर्छु। ड्याडी त मलाई सानैदेखि अब मैले केही मिस्टेक गरेँ भने बाबु यो होइन, यस्तो बोल्नुपर्छ, यस्तो गर्नुपर्छ, मलाई ड्याडीले एउटा राम्रो ज्ञान सिकाउनुहुन्छ। एकचोटि ड्याडीको लागि पनि जोरदार ताली बजाइदिनु होला। अनि आज एकदमै मलाई नर्भस लागिरहेछ। अनि मैले नबिर्सिनु पर्ने कुरा भनेको म भाग्य दाईलाई सम्झिन चाहेँ, दिलरुबक दाईलाई सम्झिन चाहेँ, अनि मलाई पढाउने म्यारीगोल्ड स्कुललाई पनि एकचोटि जोरदार ताली बजाइदिनुहुन्छ। अनि म एप्पल इन्टरनेसनल स्कुललाई पनि सम्झिन चाहेँ, सबैजनाले एप्पल इन्टरनेसनल स्कुललाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। आज मलाई यो पर्दामा बिग स्क्रिनमा राख्नु भएको छ दादाले, किनभने म लगभग दाईसँगै छु। कतिले कुरा काट्थे अशोकलाई अब एउटा गीत रेकर्ड गरिसकेपछि बाटोमै छोड्छ भनेर कतिले उयो गर्थे, तर अहिलेसम्म हामी सँगै छौँ, हामी एउटै ठाउँमा बस्छौँ, एउटै ठाउँमा खान्छौँ। एआरलाई जस्तो गर्नुहुन्छ मलाई त्यस्तै नै गर्नुहुन्छ। हाम्रो ड्रेस पनि लगभग सेम छ, हामी दाजुभाइ जस्तै छौँ, केही चिजमा फरक छैन। म एउटा चिज भन्न चाहन्छु, दाई is great. Thank you दाई, thank you सबैजनालाई।
अशोकका कुरा सुनिराख्दाखेरि झन्डै हाम्रो आँखा रसायो र अशोकको त्यो यात्रा, जीवनको यात्रा, अशोक त अब हिरो भइसक्यो त। एकचोटि हिरो अशोकलाई जोरदार ताली। जिरोदेखि हिरोसम्मको यो यात्रा हो अशोकको। अशोक, हामीलाई गीत सुनाउने हो?
हजुर हुन्छ दाई।
ल सुनौँ न।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। सबैले मैसँग गाउनुहुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
सबैको प्यारो अशोकलाई अझ बढी सफलता मिलोस्, यो अभिनय यात्राले अर्को नयाँ मोड लियोस्।
अरू आफ्नो फिल्डबाट सबैजना आफ्नो प्रतिनिधित्व गरेर यहाँ आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अब अशोकसँगै जोडिरहँदा आज हामीले मन बिनाको धन र यो पोस्टरमा ठुलो अशोकलाई देखिरहँदाखेरि यो अशोक देखिने लेभलको बनाइदिनु हुने चाहिँ हजुरहरू मिडियाकर्मी नै हुनुहुन्छ, जसले अशोकलाई पहिलोचोटि होइन मिडियामा सपोर्ट गरिदिनु भयो। भाग्य नेउपानेजीलाई सम्झन चाहन्छु, डिजे रूपक, त्यसपछि सम्पूर्ण हजुरहरू सबैजनालाई अशोकले चिन्छ लगभग। अशोकको त्यो बेलाको स्ट्रगललाई सोसल्ली एक्टिभ गराइदिनु भएर हामी सबैजनाको सहयोगबाट आज अशोक यहाँ छन् र अशोकको फोटो यहाँ छ। एकचोटि सबैले ताली बजाइदिनुहुन्छ। चलचित्र निर्माण को क्रम निर्माता बन्छु भन्ने त्यस्तो केही पनि थिएन, तर जबदेखि हामी जोड्यौँ र अशोकको इन्ट्रेस्टहरू बुझ्दै जाँदा ऊ कलाकारितामै एक्टिभ भएको देखिरहँदाखेरि र मैले पनि धेरै कुराहरू समाजलाई उत्तर दिनुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि हामीले यो चलचित्र मन बिनाको धन निर्माण गर्ने योजना बनायौँ। 2019मै थियो हाम्रो यो बन्ने हो। ओम अग्रवाल दाईलाई सम्झन चाहन्छु। ओम दाई ओएसआर र म भएर 19मै चलचित्र बनाउन भनेर चाहिँ हामीले एउटा गरेका थियौँ कन्ट्र्याक्ट पनि, तर त्यो बेलाको टाइमबाट अलिकति असफल भएपछि हामी यहाँसम्म आइपुग्यौँ र बनाउने क्रममा धेरै जनासँग मेरो भेटघाट भयो, कसैले पत्याउनु भयो, कसैले पत्याइदिनु भएन, कसैले बाटो देखाइदिनु भयो, कसैले ठेलिदिनु भयो र यहाँ छु। शिव अधिकारी दाई यहाँ हुनुहुन्छ, उहाँले ठुलो सपोर्ट गर्नुभएको छ। दाईले लेखनदेखि र सम्पूर्ण टिम डिजाइनदेखि लिएर सम्पूर्ण कुरामा धेरै धेरै धन्यवाद। रवि दाई हुनुहुन्छ यहाँनिर, मिडिया फिल्म बनाउँछु है दाई भन्दाखेरि हौसला दिएर पहिले न्युज निकालिदिनु भएर आज यहाँ पनि हुनुहुन्छ दाईसँगै र सम्पूर्ण मिडियाका साथी दाईहरू र विशेष गरेर कलाकार जो जो कहाँ गएँ म मेरो यो कन्सेप्ट लिएर एक वान एउटै भेटमा हामी सरोज दाई र म पहिलो भेटमा हेर्दै म सम्झेर चाहन्छु पहिलो भेट र त्यति धेरै म अहिले पनि भन्न चाहन्छु दाईहरूले लाई म होइन दाईहरूको त्यो सपोर्ट जुन गरिदिनु भएको छ त्यो अनुसारले मैले आर्थिक गरेको छैन, म यहीँबाट स्वीकार्छु। तर भगवान्ले मलाई साथ दिनुभयो भने मैले गरेका बाचा दाईहरूले गर्नुभएको मेहनत खेर जाँदैन होला। बुद्धि दाई कहाँ पनि गएँ म, त्यस्तो व्यस्तताको बावजुद पनि कन्टेन्ट मन पराएर दाइले गरिदिनु भयो। रविन्द्र झा दाई एकैचोटि म वा यस्तो म क्यारेक्टर छोड्छु त मैले भनेर जोडिदिनु भयो। बल दाई यहीँ हुनुहुन्छ, एकैचोटिमा यो टिममा जोडिदिनु भयो। रमेश भाइ संयोगवश भाग्यवश भन्छु, रमेश चाहिँ रमेशसँग यसरी जोडिएला भन्ने चाहिँ मेरो थिममा थिएन, तर कसैले जोडिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो अरू टिमहरू, कवि दाई, कोरियोग्राफर रामजी सर, हामी पुरानै काम गरिरहेका छौँ, 15-17 वर्षदेखि म यही फिल्डमा छु। सबै दाई साथीहरू चिनेकै हुनुहुन्छ र सबैजनाले सपोर्ट पनि गरिदिनु भयो र आज हामी यहाँ छौँ। यो विशेष चलचित्र हो, यो यसलाई आर्थिक रूपले भन्दाखेरि पनि सोसली र अघि दाइले भन्दै हुनुहुन्थ्यो यहाँबाट हामीले दिन खोजेको कुरा हामी सफल भयौँ भने who did this भन्ने कुराको एन्सर र इतिहासमा हाम्रो टिमकै नै नाम लेखिनेछ। त्यो खालको कन्टेन्टमा हामीले काम गरेका छौँ र हामीलाई सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। करण दाईलाई सम्झन चाहन्छु, हप्ता 10 दिन छ हाम्रो रिलिजको तयारीको लागि, कार्तिक 21 गते अहोरात्र खटिरहनु भएको छ, बाटो देखाइदिइरहनु भएको छ। एकचोटि करण दाईको लागि ताली बजाइदिनुहुन्छ। हिजो 1 बजीसम्म पनि एक्टिभ हुनुहुन्थ्यो, बिहानै 6 बजे फेरि मलाई उठाउनु भएको थियो। हाम्रो राम हेयर हुनुहुन्छ यहाँ, राम सर, हाम्रो जति पनि हेयरहरू हुन्छ हामी अशोकका कन्सर्टहरूदेखि सबै उहाँले नै गर्नुहुन्थ्यो। एकचोटि राम सरलाई पनि उठेर सम्मान गर्नु, ताली बजाइदिनु। धेरै धेरै धन्यवाद र सम्पूर्णलाई धेरै धेरै धन्यवाद हामीलाई यहाँ सपोर्ट गर्न आइदिनु भएकोमा। र चलचित्र कार्तिक 21 गते हो। जसरी सुरुमा अशोकलाई सपोर्ट गरिदिनु भएको थियो, मेरा गीत सङ्गीतलाई सपोर्ट गरिदिनु भएको थियो वान वर्डमै, त्यसरी नै चलचित्रको ट्रेलर हेरिसकेपछि तपाईँहरूलाई पोजिटिभ इनर्जी आइदिएको छ भने पक्कै पनि सपोर्ट गरिदिनु हुनेछ। Thank you so much.
पूर्ण सफलताको शुभकामना टङ्क भाइलाई। अब अशोक दर्जीका कुरा, अशोक बाबु आफ्नो कुरा राखौँ।
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद। सबैजना आइदिनु भयो, ट्रेलर हेरिदिनु भयो। मेरो पत्रकार दादा दिदीहरू सबैलाई मेरो प्रणाम छ।
संवाद अन्तिममा आएको संवाद, त्यही संवाद नै हो चलचित्र। चलचित्र मैले अघि पनि भने केही कुराहरू मैले उत्तर दिनुपर्ने थियो, त्यही उत्तर दिनका लागि ट्रेलरमा पनि छ त्यो, र चलचित्रमा पनि केही देखिन्छ त्यो विषयमा। संवादले सबै पुरा नगर्ला, तर मैले गरेको कामहरू, मैले अशोकका लागि गरेका स्ट्रगलहरू र पर्दामा देखिने अरू घटनाक्रमहरू जुन हजुरहरूलाई थाहा छैन, हामीले के के भएका छौँ र अशोकले के के गरेका छन्, मैले कसरी सम्हालेको छु होला, सम्हालेँ होला, सँगै देख्नुहुन्छ एआर अशोक बच्चा हुर्काउन कस्तो हुन्छ हजुरहरूलाई पनि थाहा छ होला सायद, त्यो कुरा भन्नु पर्दैन। र केही अन्तिम डायलग अनुसारका केही छन् र मैले भोगिरहेका कुराहरू नै हुन् यी, र यही भोगाईको अनुभवले नै बनेको हो यो चलचित्र। हुन्छ, पक्कै पनि चलचित्रमा बोलेको डायलगले केही देला। सही भन्नुभयो। हामीले सुरुमा ट्रेलर काट्दाखेरि असली सङ्घर्षहरू अलिक धेरै नै राखेका थियौँ, जुन कुराहरू चाहिँ हजुरहरू हलमा गएर हेर्न चाहनुहुन्छ हजुरको भनाइअनुसार छुटेको छोटो भएको होइन हो, यही कुरा चाहिँ हामीले राखेका छौँ कार्तिक 21 का लागि। कार्तिक 21 गते नै यो भन्नुहुन्छ।
जस्तो कुनै पनि प्रोजेक्ट केही गरिराख्दाखेरि तपाईँहरूको केही उद्देश्य देखिन्छ क्या। जस्तो हिजो अशोकलाई लिएर आउनु भनेको चाहिँ अशोकको घर बनाइदिनु, अशोकलाई पढाउनु, नयाँ जीवन दिनु थियो होइन। त्यसरी अब यो फिल्म बनाउनु भएको छ, यो फिल्म बनिसकेपछि त चल्छ कन्फर्म होइन, यो
उद्देश्य पक्कै पनि उद्देश्य नभनौँ जस्तो लाग्छ, तर अनुपजीको यो प्रश्नले मलाई केही भन्नुपर्छ जस्तो लाग्यो, किनभने प्रश्न उठानमै थियो तपाईँहरूले गर्ने क्रिएसनमा केही न केही उद्देश्य हुन्छ भनेपछि यसमा पनि तपाईँहरूको आशा छ। अघिदेखि हामीले भन्दैछौँ फाइनेन्सियली इतिहास रच्ने कुरा होला नहोला त्यो अर्कै ठाउँमा हो, हामीलाई त्यो चाहेको पनि छैन, तर सोसली जुन इतिहास रच्ने कुरा केही सोसली छ भन्ने कुरा पक्कै पनि छ। हामी यो चलचित्रको माध्यमबाट म के खोलिदिइरहन्छु, अहिले लगभग नेपालभरको विद्यालयमा हामीले एउटा कोष खडा गर्दैछौँ। यहाँ हामीले एउटा डायलग लुकायौँ, अझ तपाईँहरूलाई म त्यो एउटा डायलग सुनाउन चाहन्छु, तपाईँहरूले एन्सर सायद दिन सक्नुहुन्न 99ले। एकचोटि छातीमा हात राखेर भन्नुहोस् त, हामीले हाम्रो गुरुहरूका लागि के गर्यौँ? हजुर 99को सायद एन्सर छैन। एकचोटि छातीमा हात राखेर भनौँ त, हामीले हाम्रो गुरुहरूका लागि के गर्यौँ? अनुपजीले भनिदिनुहुन्छ यसको एन्सर। हजुरले के गर्नु भएको छ? हो, राइट हो। त्यसपछि पनि अरू सिम्पल लजिक छ, म लजिक पनि भनिदिन्छु यो सम्बन्धी। हामी हिन्दू धर्ममा छौँ, दुईवटा पक्षलाई एउटा हामीले भगवान् मान्दो रहेछौँ, एउटा बाआमा भनेका मातापिता देवो भव र गुरुदेव भव। एउटा मातापिता देवतालाई चाहिँ हामी हरेक कुरा गर्दा रहेछौँ, सम्झौँ त, हरेक कुरा गर्दा रहेछौँ, भगवान्ले हामीले दिएका छौँ संज्ञा। र अर्को गुरु हुनुहुन्छ, गुरुलाई पनि हामीले भगवान्को संज्ञा दिएका छौँ। एउटा गुरुको लागि चाहिँ हामी सबै गरिरहेका छौँ, जीवनभरि गर्छौँ, गर्नै पर्ने हाम्रो सिस्टम बस्दियो। त्यतिखेर सिस्टम बसिदिएको थियो गुरुको लागि पनि, गुरु भगवान् हुन्, गुरुको लागि पनि केही गर्नुपर्छ भन्ने सिस्टम बसिदिएको थियो भने सायद नरेश दाई पहिल्यैबाट यो सुरुवात हुन्थ्यो। तर अलिकति त्यो हामी सबैले बुझेकै कुरा हो र त्यही नै छ। यदि छोटोमा मैले भने हामी यस चलचित्रको माध्यमबाट सफल भयो भने नेपालभरिको विद्यालयमा हामीले केही गर्दैछौँ जसले गुरुहरूका लागि केही गर्नेछ। र हजुरहरूले मैले अघि भनेको प्रश्नको एन्सर सजिलै भन्न सक्नुहुन्छ, मैले मेरो गुरुका लागि यो गरेँ, एकचोटि छातीमा हात राखेर भन्नुपर्दा मेरो गुरुलाई मैले यो गरेँ भन्ने एउटा वातावरण बन्छ होला।
अघि अशोकजीले क्या तपाईँलाई दादा दादा भन्नुभयो, अनि ड्याडी ड्याडी भन्नुहुन्थ्यो, ड्याडी चाहिँ कसलाई भनेको हो? यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् त अशोकजी, अलिकति आइडिया दिनुहोस् न, अलिकति यो बुझाइदिनुहोस् त, किन तपाईँलाई चाहिँ ड्याडी नभनेर दादा भन्नु
यो अशोकले नै भन्छन्।
यस्तो एआरले चाहिँ सानैदेखि हाम्रो टिका दादालाई ड्याडी ड्याडी भन्ने क्या, अनि उनीहरूले भनेको सुनेर अनि म पनि ड्याडी ड्याडी भन्छु क्या।
त्यो होइन?
उहाँ चाहिँ हाम्रो कस्तो हो भन्दाखेरि दादाको पनि ठुलो दादा हो नि त। त्यही भएर हामी केही चिज हामीलाई के भयो भन्दाखेरि हामी दादालाई सोध्छौँ, दादाले केही गीत सित बनाउनु भयो भने पनि सुरुमा ड्याडीलाई सुनाउनुहुन्छ, अनि त्यसपछि ड्याडीले भन्नुहुन्छ यो राम्रो छ, दादाले नै सबै कुरा गर्नुहुन्छ। हाम्रो घरको ठुलो ड्याडी।
अशोकजीले ड्याडी भनिराख्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ क्या उहाँले त्यो भनिराख्नु भएको छ टिकाजीलाई?
मलाई
अब यस्तो हो, यो अब डेफिनेटली टङ्कको सानैदेखि अब घरको जेठो छोरो भएको कारणले एउटा रेस्पोन्सिबिलिटी जहिले पनि लिएरै यहाँसम्म सङ्घर्ष गरेर आएको हामी फ्यामिली हो, एउटा गाउँबाट किसानबाट होइन। अब त्यो रेस्पोन्सिबिलिटीबाट म कहिले पनि भागिनँ। त्यस्तै अब एआर त म एआरको त अब ठुलो बुवा भइ नै हालेँ होइन, ड्याडी भइहालेँ। अब एआर र अशोकको अघि हामीले भन्यौँ एक दुई वर्षको फरक भएको कारणले बच्चैदेखि उसले पनि मलाई ड्याडी ड्याडी भन्दै गर्दाखेरि चाहिँ अब उसलाई दाइ मलाई ड्याडी भन्दाखेरि चाहिँ अब मैले एज अ गार्जियनसिपको रूपमा नै लिएँ नि त, एआर जे हो अशोक त्यही हो भन्ने माइन्डसेट पनि त्यो मेरो दिमागको त्यो पर्दामा चाहिँ छापियो कि। त्यस कारणले मैले अब चाहिँ कसैले भनेर या गर्नुपर्छ भनेर अथवा मैले आफूलाई पनि डिभाइड अथवा डिफ्रेन्सिएट गर्नै सक्दिनँ यो दुईवटा बच्चाहरू चाहिँ, किन दुइटै नानीहरू भयो। सो त्यो मलाई गर्व लाग्छ अशोक बाबुले मलाई यो सम्मान गर्दा, र यसले रेस्पोन्सिबिलिटी पनि थप्छ, एउटा गार्जियनसिप पनि थप्छ, गुड लाग्छ, राम्रो लाग्छ। Thank you.
Saroj sir, अघि तपाईँले छोटा पटका बडा धमाका भन्नुभयो नि होइन, यो फिल्मलाई लिएर यो कुन तर्कसहित तपाईँले भन्नुभएको, के के दाबी गर्दै भन्न चाहनुहुन्छ यो कुरो, यसलाई थप अझै अलिक परिष्कृत गरेर भनिदिनुहोस् न, किनभने बोलेका कुराहरू चाहिँ भोलि पर्सि रिजल्टहरू नआएका देखेका छौँ क्या धेरै फिल्महरू।
यस्तो हो, हजुर हजुर, किनभने नेपाली सिनेमामा अशोक भाइ जुन उमेरको हुनुहुन्छ त्यो उमेरको नायकको चलचित्र यो पहिलो होला। त्यो उमेर समूहका बच्चाहरू प्रमुख पात्र भएर पर्दामा देखिएको यो पहिलो चलचित्र भएको हुनाले यो छोटा पटाका हो। र भोलि अशोक भाइको आफ्नै फ्यान फलो छ, र फिल्म पनि केही हदसम्म त्यत्तिकै सशक्त छ, धेरै कुराहरूको मिक्स छ यो सिनेमामा। त्यसले गर्दाखेरि यसले ठुलो धमाका गर्छ भन्ने आशा गरेको छु भनेको हुँ, गर्छ नै भनेको छैन मैले, गर्ने आशा हामीले लिएका छौँ। र जुन भइदियो भनेदेखि अघि टङ्कजीले एकदम गाह्रो मानी मानी भनिराख्नु भएको थियो, हामीहरूले एउटा समाजको लागि केही गरौँ भनेर पनि बनाएको चलचित्र हो यो। त्यसको एउटा सही उद्देश्य लिएर हामी अगाडि बढिरहेको हुनाले त्यसको आशीर्वाद हामीले पाउँछौँ कि भन्ने आश पनि छ हामीलाई।
अब अशोकजीलाई चाहिँ आगामी दिनमा गायकको रूपमा अगाडि बढाउने हो कि कलाकारको रूपमा अगाडि बढाउने, के योजना छ?
अशोक अब गायक त गीत गाउने भइ नै हाले र कलाकारको रूपमा पनि हजुरहरूले यहाँ देख्नुहुनेछ। र आगामी दिनभन्दा पनि अबको केही वर्ष अशोक एआर दुवैजना पढाइमै हुन्छन्। मैले बाबुहरूलाई दुवैजनालाई सम्झाइ पनि सकेको छु र यो एजसम्म र उहाँहरूले गर्न सक्ने यति नै हो जस्तो लाग्छ। र यसपछि आउने प्रोजेक्टहरूमा अझ ठुलो तयारीका साथ बाबुहरू पनि आउनुपर्छ, आफ्नो एजुकेसनलाई पनि अगाडि लानुपर्छ र अरू पनि तयारी गर्नुपर्छ भन्ने हिसाबले यो यसको एन्ड प्रोजेक्ट नै होस् लगभग हाम्रो मनबिनाको धन अशोक र एआरको लागि। र यसपछि पढाइपछि जान्ने बुझ्ने भएपछि अरू विशेष केही।
मनबिनाको धन अशोक दर्जीको बायोपिक हो।
मनबिनाको धन अशोक दर्जीको बायोपिक भनेर 100% बायोपिक भनेर पनि डाइरेक्ट हामी भन्न सक्दैनौँ र त्यो होइन पनि। 100% अशोक दर्जीको बायोपिकमै फिल्म बनिहाल्नुपर्ने त्यस्तो ग्राफ बनिसकेको छैन, त्यति धेरै घटनाक्रमहरू छैन। घटनाक्रम अशोकका छन्, हाम्रा छन् र चलचित्र हो यो, यसमा इन्टरटेनमेन्ट पनि चाहिन्छ। यत्रो ठुलो हल, यत्रो ठुलो पर्दामा हेरिरहँदाखेरि चलचित्र पक्कै पनि हामीले सुन्दै आएको डाइरेक्ट इन्टरटेनमेन्टकै लागि नै हुन्छ। विशेष गरेर इन्टरटेनमेन्टका लागि विभिन्न पक्षहरू ट्रेलरमा पनि हजुरहरूले देख्नुभयो र ती केही कुराहरू फ्रिक्सन छन् भने केही धेरै कुराहरू रियलमा पनि छन्।
यो फिल्म बनाउँदाखेरि कति लगानी भयो, तपाईँ सँगसँगै निर्माताजी?
यो चलचित्र जसरी हामीले बनायौँ यसको लगानी चलचित्र मेकिङ नेपालमा लगभग अहिले मैले बुझ्दाखेरि जस्तोसुकै चलचित्र बनाउँछु भन्दा पनि लगभग 2 करोडको खर्च हुने रहेछ। अझ म त पहिलो निर्माता निर्देशक रहेँ, यो बिचमा के के पनि हुँदो रहेछन्, के के भए पनि ती सबै जोड्दाखेरि 2 करोड सम्मको अहिलेको हाम्रो यो लगानी र अब मिडिया अब प्रदर्शनसम्मका अरू विभिन्न कुरा पछाडिका कुराहरू त छँदैछन्।
टङ्कजी, अब तपाईँलाई सोधिहालौँ है, यो ट्रेलर हेरिन्जेल चाहिँ हुन्छ नि तपाईँको त्यो लास्टको अंशले चाहिँ मलाई त्यो तपाईँले जुन तपाईँकै भोइस ओभर हो क्या होइन बोल्नु भएको थियो, हेरिरहँदाखेरि चाहिँ अशोकको चाहिँ दुःख पीडा कि उसको सफलतालाई देखाउनु भन्दा पनि तपाईँहरूमा लागेको जुन सोसाइटीले दिएको एउटा प्रश्न चिन्ह थियो नि, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति मेटाउने प्रयास गर्नुभएको हो कि जस्तो लाग्यो मलाई।
हजुर, यो मेटाउने प्रयास पनि हो।
त्यो त आफूलाई नै चाहिँ म गलत थिइनँ भनेर देखाउने साबित गर्ने प्रयास गर्नु।
एकदमै सही भन्नुभयो। यो चलचित्रको उद्देश्य भनेकै म सही गलत थिइनँ र छैन पनि भन्ने हो। जुन चलचित्रमा म देखाउन चाहन्थेँ अघि पनि भने घटनाक्रम र हजुरको सिधा एन्सरमा यो छ र बिचमा भोलिपर्सि केही ट्विस्ट आउन सक्छन् पर्दामा, तर चलचित्र बनाइरहनुको एउटा अर्को उद्देश्य हजुरले भनेको पनि हो। मैले 7 वर्ष 8 वर्षदेखि भोगेका सामाजिक विविध सामाजिक कुरा सुनेका, डायलग भोगेका होइन घटनाक्रमहरूको एन्सर पनि दिनका लागि पनि त्यो डायलग हो।
त्यो एन्सर दिनको लागि फिल्मै बनाउनु पर्छ भन्ने कि लाग्यो?
यो एन्सर फिल्म नबनाइकन मेरो लागि किताब कसैले नलेखिदिने भयो, एउटा इन्टरभ्यू पनि राम्ररी नबोलाइदिने भयो होइन, कसरी यसलाई गर्ने भन्दा त्यसको एउटा मेकिङ नै गरौँ न त, आँट गरौँ होइन। अशोकको पनि सपना छ, ऊ हिरो बन्छु भनेर छ। अशोकले आफै अशोक स्टोरी लेखिरहेछ, दाइ मेरो इन्ट्री यसरी हुन्छ, म ब्याचलर गरिसकेपछि मेरो चलचित्रको हामी दुईजना यसरी हेलिकप्टरमा उडेर आउँछौँ भनेर स्क्रिप्ट बनाउन सक्ने बच्चाको एउटा दिमाग र मैले एउटा बच्चा, मेरो बच्चाले के गर्छु भनेर सपना देखिरहँदाखेरि मैले गर्न सक्ने क्षमता रहेको छ भने तपाईँ पनि तपाईँको बच्चाको लागि गर्न अभियसली रेडी हुनुहुन्छ, म रेडी भएँ।
सो यसमै म जोडिहाल्छु होइन, तपाईँले सुरुमा त अशोकलाई चिन्दाखेरि तपाईँको न रगतको नाता न केही होइन, उसलाई तपाईँले घरमा लिएर आइसके पछाडि या फिर हुन्छ नि आफ्नो बच्चा जसरी राख्छु भनेर निर्णय गरिसके पछाडि आफन्तहरूले पनि तपाईँलाई छोड्नु भयो एक हिसाबले, हामीले त छोडिदिनु होइन, फ्यामिलीहरूको या फिर रिलेटिभ्सहरूसँगै सम्बन्ध किन बिगार्नु भयो?
चिरन लाइट थोरै बढाऊ।
एउटा बच्चाको
एकदमै धेरै राम्रो प्रश्न। कस्तो राम्रो कि हामी सानैदेखि हाम्रो बुवा आमा तपाईँ हामीलाई प्यारेन्ट्सहरूले पढ्न पठाउनुहुन्छ कि, र 2-3 कक्षामै छौँ कि मानिस ठुलो दिलले हुँदैन जातले होइन, मानिस ठुलो जातले हुँदैन दिलले हुन्छ होइन। अनि सरले भन्नुहुन्थ्यो कि रगत काटे सबैको रातो हुन्छ। त्यो 3 कक्षामा पढेको दिमाग छ कि हाम्रो चाहिँ, धेरैमा ब्याचलरमा त त्यो पढाइ नै हुँदैन, 3 कक्षामा पढाउँछ। बाल मनोविज्ञानमा हानेको कुरा समाजमा त्यो देखि नरहँदा रहँदा र भाग्यवश नै भन्छु अशोक मेरो घरमा आइरहँदा, भाग्यवश त्यही टाइममा मेरो छोरो पनि त्यही एजको भइरहँदा, भाग्यवश उनीहरूको दोस्ती त्यो सँगै देखिरहँदा, काठमाडौँको बन्द कोठामा बसिरहँदाखेरि मेरो साथी, मेरो छोरोको साथी खेल्ने साथी नभइरहँदा एउटा बच्चा आएर सँगै खेलिरहँदा मजा लिइरहँदा मलाई कति मजा आयो होला। त्यो मजा लिनको लागि मैले अशोकलाई एक्सेप्ट गरेँ र आजसम्म पनि मैले अशोक र एआर सँगै एउटै कपडा लगाइरहँदाखेरिको मजा मलाई जति हुन्छ नि त्यो कसैलाई हुँदैन होला सायद।
टङ्कजी, कहिलेकाहीँ अशोकले यसो केही बदमासी गर्दा, भनेको कुरा नमान्दा एक थप्पड हान्नु भएको छ?
चलचित्रमा अघि सानो क्लिप पनि थियो। बदमास होइन, तपाईँ हामी सबैले गर्छौँ। यो एज हुँदो रहेछ, बाल्यकालको एज र यता टिनेजरको एज। जति सजिलो थियो नि मलाई अशोक आएको ती 2-3 वर्ष सम्हाल्न, तर जब ऊ टिनेजरको यो हुन्छ नि रेखा ऊ दाह्रीजुङ्गा आउनु थालिसकेको, म जत्रो भइसकेको र सोसल मिडियामा फोन चलाउन थालिसकेको उमेरको अलिकति त्यो समयलाई कन्ट्रोल गर्न मलाई बेला बेला कहिलेकाहीँ होइन त्यो पर्छ परेको छ होला सायद। त्यो अब के छ चलचित्रमा पनि हामीले समावेश गरेका छौँ।
अशोकजीलाई पनि सोधौँ न है। अब हुन त उमेरले अब यो प्रश्न बुझिसक्ने उमेर तपाईँको भएको छ कि छैन, I don't know. अहिले तपाईँलाई भनिरहँदाखेरि टङ्कजीसँगै काम गरिरहने परिप्रेक्ष्यमा चाहिँ सबैजनाले चाहिँ हुन्छ नि एक हिसाबले त्यही बन्धनमा बाँधिरहेको व्यक्ति भनेर धेरैजनाले अहिले पनि उहाँहरूलाई आलोचना गरिरहनु भएको हुन्छ। भोलिको दिनमा जब तपाईँ रियल हुन्छ र इन्डिपेन्डेन्ट एरामा, आफ्नै एजमा, इन्डिपेन्डेन्ट एजमा जब पुग्नुहुन्छ त्यो बेलामा पनि सँगै काम गर्ने सोच राख्नुहुन्छ कि बाहिर एक्सप्लोर गर्ने पनि सोच राख्नुहुन्छ?
होइन, यो त यस्तो हो, किनभने दाइले त जब दाइले नै मेरो लागि गीतहरू बनाउँदा पनि दाइले कति भन्नुभएको, कतिजनालाई उयो गर्नुभएको पनि हो। अशोकको लागि गीत बनाइदिनु कसैले, अशोकले गाउँछ यो प्रश्न उठेपछि दाइले भनेको पनि हो, कतिलाई भनेको अशोकको लागि गीत लेखिदिनु, अशोकले मेरो मात्र गाउँदैन हजुरहरूको पनि गीत गाउँछ भनेर दाइले भन्नुभएको। अब दाइसँग जोडिराख्दाखेरि अब दाइले मलाई गर्नेसम्म गरिसक्नु भएको छ। अब चाहिँ मेरो फर्ज बन्छ कि जब म ठुलो हुन्छु दाइको लागि गर्ने मेरो कर्तव्य हुन्छ त्यसपछि।
बाल्यकालको त्यो कुराले कतिको ट्रमाटाइज गराउँछ, किनभने अहिलेको टाइममा पनि एक हिसाबले असफलताको डर लाग्छ कि लाग्दैन तपाईँलाई, फेरि म फेरि त्यही मोडमा पुगौँला भन्ने यो कुराले चाहिँ कतिको हुन्छ नि दिमागमा हानिरहन्छ?
होइन, मलाई त्यस्तो डर लाग्दैन, किनभने हजुरहरूको आशीर्वाद छ अनि मेरो ड्याडी र दाइको मेरो दाइको र ड्याडीको आशीर्वाद छ। यो आशीर्वाद सधैँ नै लागिरहन्छ। जीवनमा म सधैँ राम्रो बाटोमा अगाडि बढिरहनेछु।
अब।